सफल हुनको निम्ति मानिसले के गर्नु पर्ला यहाँनिर बडा अचम्मको कुरो छ नि त, होइन? सफल हुनको निम्ति आफ्नो पुरै जिन्दगी लगाउँदाखेरि चाहिँ नि कम पर्न पनि सक्छ कि, होइन? जब आफ्नो जिन्दगी कम पर्छ भनेपछि यसमा चाहिँ के गर्दा उचित होला त? सबभन्दा पहिलो कुरो त जुन फिल्डमा आफू सक्सेस हुन खोजेको हो नि, होइन, त्यही फिल्डको सफल मान्छेको अनुसरण गर्ने र उसले के गरिरहेको छ र त्यही गर्ने, होइन? करिब करिब 50 वर्षसम्म एकजना कप नामका, होइन, व्यक्तिले करिब करिब धेरै बुकहरू अध्ययन गरिसकेपछि करिब करिब 6000 बुक अध्ययन गरिसकेपछि उनले 1000 प्रिन्सिपल निकालेका थिए कि सक्सेस कसरी भनिन्छ। त्यसमा, होइन, जसले प्रश्न पुछ्यो उनले पनि भने कि अझ 1000लाई नै मिक्स गर्दा कुन चाहिँ राम्रो बेस्ट निस्किन्छ। त्यसपछि उनले भने कि जब सफल हुनको निम्ति सफल मानिसले जे गरिरहेका छन् त्यही नै गर्दै सफलता निश्चित छ। ठिकै हो कुरो, होइन? आफ्नो फिल्डमा जो सक्सेस छन्, होइन, ती व्यक्तिहरूलाई एकचोटि, होइन, अध्ययन गर्ने र तिनीहरूले जे गरिरहेका हुन्छन् त्यही गरेपछि सक्सेस निश्चित छ। एकचोटि एकजना मानिस, होइन, किचनमा छिरे उनले, होइन, भेन्डी पकाउनको निम्ति यताउता हेरिबसे, होइन, निकै ढिलाइ गरे। अर्को व्यक्तिले भन्यो कि किन तपाईँ भेन्डी पकाउन यताउता गरिरहनु भएको छ? फेरि तिनै व्यक्तिलाई, होइन, दोस्रो व्यक्तिले भने कि पहिलो व्यक्ति किचनमा जसले काम गरेको छ उसले कसरी पकाएको छ उसैको रेसिपी लिनुहोस्, पकाउनुहोस्, होइन? त्यसपछि त्यो व्यक्तिले त्यही गरे, रेसिपी हेरे र त्यही हिसाबले पकाउन सुरु गरे कि भन्दाखेरि त्यो फिल्डमा पहिले जो सक्सेस भइसकेका छन् तिनीहरूले, होइन, जसरी गरेका छन् त्यही हिसाबले, होइन, गर्दै गयो भनेदेखि चाहिँ, होइन, मानिसले, होइन, त्यही हिसाबले पकाइयो भनेपछि चाहिँ नि, होइन, सफलता प्राप्त हुन्छ। आफ्नो दिमाग लाएर, होइन, भोलि ठिक नहुन पनि सक्छ। त्यसैले सबभन्दा राम्रो पक्ष भनेको त्यही नै हो है त।